समाजको आवाज.com।
नमस्कार, समाजको आवाज .com विशेष कुराकानीमा आज हामीहरूसँग हुनुहुन्छ पुराण बाचक विष्णु पोखरेलज्यू र उहाँसँग म प्रतिभा भट्टराई। आउनुहोस् उहाँसँग धर्मका बारेमा छोटो कुराकानी गरौँ। नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
गुरु, यो हरेक व्यक्तिले धर्म त मानेकै हुन्छन्, जानेर अथवा नजानेर होइन, तर जतिसुकै धर्म मान्दिनँ भन्ने व्यक्तिले पनि धर्म त मानेकै हुन्छ। अप्ठ्यारो पर्दा, आपद विपद पर्दा भगवानको नाम जपेकै हुन्छ। यो वैदिक सनातन धर्म भनेको चाहिँ खासमा के होला?
हजुर, वैदिक सनातन धर्म भनेको जब भगवानले यो जगतको सृष्टि गर्नुभयो, प्राणीहरू जगतमा हामीहरू आयौँ, आइसकेपछि भगवानले अब प्राणीले मलाई कसरी प्राप्त गर्दछन्, त्यो प्राप्त गर्ने मार्ग मैले नै बताउनु पर्छ भनेर भगवान श्री नारायणले आफ्नो मुखले जुन धर्म बताउनु भयो त्यो धर्मलाई वैदिक सनातन धर्म भन्छन्। भगवानको वाणीलाई वेदवाणी भनिन्छ। भगवान नारायण सनातन भइबक्सिन्छ। सनातन पुरुषले बताएको हुनाले वैदिक सनातन धर्म भनेर भनिन्छ। जबसम्म हामी जीवले वैदिक धर्म सनातन धर्मको अवलम्बन गर्दैनौँ, त्यसलाई हृदयमा धारणा गर्दैनौँ, तबसम्म हामीले त्यो परमात्मालाई प्राप्त गर्न बहुत गाह्रो हुन्छ। त्यस हुनाले यो भगवानकै वाणी हो र भगवानले आफ्नो श्रीमुखबाट नै बताउनु भएको हो वैदिक सनातन धर्म। र यो हाम्रो आज बडा विडम्बना छ, यो वैदिक सनातन धर्मलाई हामी छोडेर अन्य धर्मतिर हामी गइरहेका छौँ। त्यस हुनाले हाम्रो कल्याण त त्यही धर्मलाई मान्नुपर्छ जुन धर्म स्वयं भगवानले बताएको होस्। आज विभिन्न धर्महरू भगवानले बताएका प्रमाणहरू पाइँदैन। त्यस हुनाले एउटा यही धर्म छ वैदिक सनातन धर्म, जो यसलाई बताउनेवाला स्वयं भगवान नारायण हुनुहुन्छ। नारायणकै वाणी हुनाले यसलाई वैदिक सनातन धर्म भनेर भनिन्छ।
यो वैदिक सनातन धर्मको परम लक्ष्य चाहिँ के होला?
वैदिक सनातन धर्म भनेको जस्तै भगवानले बताउनु भयो, हाम्रो गर्भ संस्कारदेखि लिएर जातकर्म संस्कारदेखि लिएर जम्मा 16वटा संस्कार छन्। ती 16 संस्कारले युक्त भएको छ। त्यसपछि भगवानले क्रमशः जीवलाई ती साधनद्वारा पवित्र बनाउँदै माथि लाने भगवानको चाहिँ उद्देश्य छ। र त्यो केवल चित्त शुद्धि गर्ने यी सम्पूर्ण संस्कार भनेका यी साधनहरू हुन्। साधनहरू हामीले गर्दै गएपछि चित्त शुद्धि हुन्छ अनि हामीलाई परमात्मा प्रति रुचि बढेर जान्छ। जस्तै भगवानले वर्णाश्रम धर्म बताउनु भयो होइन, ब्राह्मणको, क्षेत्रीको, वैश्यको, शूद्रको, ती वानप्रस्थ सन्यासीहरू, गृहस्थीहरू भए, ब्रह्मचारीहरूको आश्रमहरूको वर्णन गर्नुभयो होइन। सम्पूर्ण यी क्रमशः जीवलाई माथि उठाउँदै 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 चाहिँ लानुपर्ने। तर आज कस्तो भइरहेछ भने हामी तिनै वैदिक धर्म त्यो साधनमा नै लटपटिरहेका छौँ। किन लटपट्यौँ भने हामीले वेदको परम लक्ष्य नै बुझ्यौँ। वेदको परम लक्ष्य त्यो भगवत प्राप्ति, त्यो भगवत प्राप्तिमा गयौँ न। हामी 9 सिँढी चढेको भए छतमा पुगिन्थ्यो, छत भनेको भगवत प्राप्ति हुन्थ्यो। तर हामी 5-6 सिँढीमा नै यही धर्ममा नै रुमलिरह्यौँ। बाहुनको यो धर्म, क्षेत्रीको यो धर्म, वैश्यको यो धर्म, शूद्रको यो धर्म, स्त्रीको यो धर्म, होइन, राजाको यो धर्म इत्यादि धर्ममा नै चाहिँ गयौँ। तर लक्ष्य हामीले पत्ता लगाउन सक्यौँ। त्यस हुनाले वैदिक सनातन धर्मको लक्ष्य हो भगवत प्राप्ति। वेदले भगवत प्राप्ति गराएरै छाड्छ। किनभने म एउटा दृष्टान्त प्रस्तुत गर्छु हजुरहरूलाई। एउटा अत्यन्त धनी व्यक्तिहरू छन्, धनाढ्य व्यक्तिहरू छन्, उसँग हर वस्तु रहेछ, सुन चाँदी हिरा मोती महल घर कति हुन्, हात्ती घोडा इत्यादि सबै थिए। सबै भएपछि उनले ब्रह्मा आदि इन्द्रादिले भोगेको भोगभन्दा नि यस धरामा रहेर दिव्य भोग भोगे। तर उनले संसारमा आसक्त भए, सम्पत्तिमा चुर्लुममा डुबे। चुर्लुममा डुबेपछि धर्म भनेको के हो, गर्नुपर्ने कुरो के हो, कर्तव्य के हो, त्यसबाट उनी विमुख भए। सम्पत्ति टन्न थियो, त्यही सम्पत्तिको मोजमजामा उनी डुबे। वेद पुरुषले देख्नुभयो यसले थोरै सम्पत्ति छैन यो छ, तर के गर्ने, यसलाई परमार्थ ज्ञान भएन, यसले यस जन्ममा मात्रै मोज गर्ने भयो, यसलाई अन्य जन्मका ज्ञान भएनन्, अब यसलाई अलिकति झसङ्ग पार्न जान्छु भनेर वेद पुरुष, वेद भगवान साधारण 17-18 वर्षको केटाको रूप बनाएर आउनुभयो त्यो धनाढ्य व्यक्ति कहाँ आएर उहाँले भन्नुभयो, हजुर नमस्कार गरेँ। उसले चाहिँ अभिमानपूर्वक, तिमी को हौ, किन आएको, कहिले देखेका थिइनँ? होइन हजुर, ठिक छ, हजुरले देखिबक्स्या थिएन, तर यति बेला म आफ्नो परिचय के दिउँ, म यति भन्छु हजुरको हितैषी हुँ, म हजुरको हित गर्न आएको। त्यसले भने के हित गर्छौ मेरो?
पहिले त हजुरको प्रशंसा गर्छु, कति कमाएको हजुरले, कत्रो सम्पत्ति हजुरसँग, हजुरको सम्पत्ति यो देखेर, यो मोह देखेर, यो सुख देखेर ब्रह्मादि देवता पनि लालायित छन्। धन्य हो, कमाउनु भएछ, मोज गर्नुभयो। यस जन्ममा यहाँ त मोज गर्नु भयो, तर एउटा कुरा भन्नु भनेर मरेपछि पनि सुख दुःख छ नि, हजुरलाई थाहा थियो कि थिएन भनेर यसो सम्झाउँ भनेर आएको। त्यो व्यक्ति झसङ्ग भयो, किनभने उसलाई मरेपछि सुख दुःख स्वर्ग नर्क इत्यादि केही ज्ञानै थिएन, परमात्माप्रति ज्ञानै थिएन। र उसले सोध्यो, ए बाबु के भन्छौ, मरेपछि पनि सुख दुःख छ? छ। मरेपछि सुख कहाँ भोगिन्छ, दुःख कहाँ भोग्ने ठाउँ हो, कसरी त्यो बताउ त। वेद पुरुषले भन्नुभयो मरेपछि सुख भोग्नेको ठाउँ हो स्वर्ग। हेर्नु यहाँ स्वर्ग लोभ्याउनु भयो, मरेपछि दुःख भोग्ने ठाउँ नर्क। त्यो व्यक्तिले प्रश्न गर्यो, त्यो स्वर्गमा के सुख भोग्न पाइन्छ? विमानमा चढ्न पाइन्छ, अप्सराका साथ क्रीडा गर्न पाइन्छ, नन्दन वन घुम्न पाइन्छ इत्यादि, त्यहाँको दिव्य अमृत पान गर्न पाइन्छ, दिव्य सुख। नर्कमा के दुःख त? वेदले बताएको ताता तेलका कराईमा हाल्छन् रे, आगो लाउँदै पकाउन थाल्छन् रे, ज्यादै सताई मर्या बाबा मर्या भन्दै रुला कराई, मर्छस् अहिले भनेर समाउँदै पड्कन्छन् रे जमिनमा घुमाउँदै, लुगा पिटे झैँ उठाउँदै थेचार्छन् रे त्यसै ठाउँमै, एक पत्र छाला सब तर्छन् रे, नुन चुक खोर्सानी घस्छन् रे, शास्ति दिएर कुट्छन् रे फलामेका कोर्रा लिएर, ठाउँ ठाउँ किलाले ठोक्छन् रे, तिखा तिखा भालाले रोप्छन् रे, गर्दै गर्जना दया भन्ने कोहीमा पनि छैन अरे। त्यहाँ यस्तो भयङ्कर दुःख भोग्नुपर्छ नर्का भनेर वेद पुरुषले त्यसलाई बताइदिनु भयो। ल हजुर आफ्नो हित सोध्नु, म त त्यति सम्झाउँ भनेर आएको थिएँ, म त गएँ पनि भनेर भनेपछि, ए बाउ पख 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 पख, तैँले त सातो लिदिस्, अब त्यो स्वर्ग के गर्दा जाइन्छ भनेर फेरि प्रश्न गर्यो। र चाहिँ त्यो वेद पुरुष भन्नुहुन्छ स्वर्ग जाने हो भने दान गर्नुहोस्, पुण्य गर्नुहोस्, दिनदुखीमाथि दया गर्नुहोस्, राष्ट्रभक्ति गर्नुहोस्, है प्राणीमा मात्र ईश्वर देख्नुहोस्, है यस्ता यस्ता यज्ञ यज्ञादि गर्नु, यी सम्पूर्ण स्वर्ग जाने साधन सब वेदले बताइदियो। अनि के गर्दा चाहिँ नर्क जाइन्छ त्यो भन्दा अर्काको धन लुट्नु, अर्कालाई चाहिँ अपहरण गर्नु, अर्कालाई मार्नु होइन, त्यस हुनाले गुरु हत्या गर्नु होइन, ब्राह्मण हत्या गर्नु, गो हत्या गर्नु, मदिरा है आफ्नो चाहिँ उच्च जात भएर मदिरा पान गर्नु इत्यादि सम्पूर्ण चाहिँ नर्क जाने कर्म सारा बताइदियो। अब ल हजुर म हिँडेँ है त भनेर वेद पुरुष हिँडेपछि यसको सातो गयो। हजुर सातो गएपछि यसले सोच्यो, ओहो यसले कतिको लुट्या थियो, कतिलाई मारेको थियो, सम्पत्ति त त्यसै आएको थिएन, थरर भयो। थरर भएपछि उसले निर्णय गर्यो, यस जन्ममा नि मोज गर्यो, मरेपछि चाहिँ स्वर्गै जाने काम गरिन्छ, दुःख भोग्न चाहिँ सकिन्न भनेर ऊ अब यज्ञ यज्ञतिर लाग्यो। यहाँ ध्यान दिनु, यहाँ बुझ्ने कुरो, संसारमा आसक्त भएको व्यक्तिलाई वेदले स्वर्ग लोभ्याएर भए पनि धर्मतिर लाग्यो होइन, धर्मको साधनतिर लाग्यो, ऊ धर्मका साधनहरूको धर्म गर्न लाग्यो। यो वेदको लक्ष्य हेर्नु, धर्मतिर लगाइदियो। अब रात दिन यज्ञ यज्ञादि गरिरहेको छ, तीर्थव्रत गरिरहेको छ, जति कर्म हो उस केलाई स्वर्ग प्राप्तिको लागि, यानि दुःख नभोग्ने भएर स्वर्ग जाने भएर कर्म ऊ गरिरहेको छ। गरिरहेको बेला जब उसको त्यसमा आसक्ति भयो कर्ममा, वेद पुरुषले भन्यो जानु पर्यो, यसलाई फेरि झसङ्ग पार्छु। त्यो वेद पुरुष फेरि आयो। फेरि आएपछि हजुर मैले नमस्कार गरेँ, नमस्कार भन्दा होइन त बार बार आएछ, अब के भन्न आइस? हजुर अस्ति एउटा कुरो भुसुक्कै बिर्सेछु भन्न र हजुरलाई सम्झाउँ भनेर आएको। ल अब के कुरो र के कुरो सम्झाउँछस् भन्दा, यो हजुर अहिले यो यज्ञ यज्ञादि जुन स्वर्गका लागि हजुर गरिरहनु भएको छ नि, त्यो स्वर्ग थाहै छ भन्न चाहिँ बिर्सेछु, अस्थायी हो प्रभु, त्यो सुख स्थायी छैन है, हेर्नु न अस्ति भुसुक्कै भएछु त तैँले यत्रो दुःख दिने त्यो थाहै छ भनेर यत्रो आधा सम्पत्ति खर्च गरिसके यज्ञ यज्ञादिमा, अब आएर अस्थायी छ भन्ने त तैँले यत्रो धोका दिस् मलाई, के गर्नु हजुर? बिर्सिने बानी सबैको हुन्छ, मैले नि बिर्सेँ, त्यही पनि पछि हजुरलाई गाह्रो पर्ला भनेर सम्झाएको, त्यो थाहै छैन। क्षीणे पुण्य मर्ते लोकम विसन्ति, गीता। हेर्नुहोस् यहाँ जति दान पुण्य यज्ञ आदि गर्नुहुन्छ स्वर्ग जानुहुन्छ, त्यो तपाईँको पुण्य जम्मा गरिदिन्छन्, चापचुप खानुहुन्छ, ओह्रालो मुन्टो पारेर खसारिदिन्छन्, यहीँ आउनुहुन्छ है, थाहै चाहिँ छैन भन्दा अब उसको कर्म नगरी ऊ बस्नै नसक्ने स्वभाव भइसकेको थियो। अब स्वर्गका लागि पनि हात उसका बढेन, जब थाहै छैन भने के दुःख गर्नु। उसले वेद पुरुषमा प्रश्न गर्यो, ए बाबु सधैँ स्थायी हुने, सधैँ परमानन्द हुने, फेरि फर्केर किचड संसारमा आउनु नपर्ने त्यस्तो आनन्द चाहिँ काहीँ छ कि छैन, अब त्यो चाहिँ बता भनेपछि वेदले भने छ हजुर। के छ? सर्वम त्यक्त्वा हरिम व्रजेत। यो हो वेदको परम लक्ष्य। यो अहिले जति स्वर्गादि पनि माया हुन् है, नभएको कुरो हो। त्यस हुनाले एउटा सत्य वस्तु भनेको परमात्मा छ। तपाईँ सबै यी मायालाई त्याग दिएर एकान्तमा गएर भगवानको चिन्तन गर्नुहोस्। तपाईँको भगवत चिन्तन जुन दिन सफल होला, त्यो सफल भएपछि तपाईँलाई ब्रह्मानन्द हुन्छ, परमानन्द हुन्छ, फेरि फर्केर संसारमा आउनु पर्दैन। त्यो परमानन्द समयको लागि स्थायी छ भनेर वेदले बताएपछि ऊ बतायो। उसले सारा कुरा छोडेर जङ्गलमा गयो, एकान्तमा भगवानको विस्मृति गर्यो, भगवत चिन्तन गर्यो, अन्तिममा ऊ त्यो आनन्दमा प्राप्त भयो, यानि ऊ मुक्त भयो। त्यस हुनाले वेदको परम लक्ष्य हो भगवत प्राप्ति, यानि मुक्ति दिनु है। यो कुरा हामीले बुझ्यौँ न, वेदको धर्म चाहिँ पालन गर्यौँ बताएको है, तर वेदको लक्ष्य त्यो ती धर्मलाई पालन गराउँदै गराउँदै माथि ल्याएर त्यो लक्ष्य पुर्याएर जीवलाई मुक्ति गर्नु थियो, तर हामी माथिल्लो लक्ष्य नपुगेर संसारमा हामी यसरी अल्मली नै रहेका छौँ। यो हो वेदको परम लक्ष्य।
वेदको परम लक्ष्य भागवत प्राप्त गर्नु त भन्नुभयो होइन, अनि हुन पनि यो हामी हिन्दू धर्म मान्नेहरूले एकदम आस्थाका साथ लगाउने यो भागवत चाहिँ के हो त?
अब हजुर भागवतको विषयमा त जति वर्णन गर्दा नि कमै हुन्छ हैन। अहिले भागवत जस्तो ग्रन्थ छँदै पनि छैन। र भागवत भनेको जस्तै पूर्ण ब्रह्म परमात्मा सर्वेश्वर घटघट नियन्ता सर्वाधार सर्वव्यापक श्री बाँके बिहारी कुञ्ज बिहारी रास बिहारी मधुराति मधुर मुरलीधर भगवान श्री राधा सर्वेश्वर भगवान श्रीकृष्ण। श्रीकृष्ण भगवान कस्तो हुनुहुन्छ पहिले भगवानलाई सुनौ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। भगवान सत्स्वरूप हुनुहुन्छ, चित चैतन्य स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। संसारको सृष्टि स्थिति लयको भगवान आदि कारण हुनुहुन्छ। भगवानबाटै सृष्टि, भगवानबाटै लय, भगवानबाटै पालन हुनुहुन्छ। र तापत्रय विनाशाय तीन प्रकारको ताप छ हजुर। यो तीन प्रकारको तापले जगत पिल्सिरहेको छ। अध्यात्म, अधिदैविक, अधिभौतिक ताप छ। यो बिहानदेखि बेलुकासम्म यो तापले पोलिरहेको छ है। त्यो तीन प्रकारको ताप नाश हुन बहुत गाह्रो छ। कसैले साधनले तीन प्रकारको ताप नाश गर्छु, तीर्थ गर्छु, व्रत गर्छु, यज्ञ गर्छु, यज्ञादि गर्छु, त्यो ताप नाश हुन्छ भनेर चाहिँ त्यता लाग्छ भने त्यो साधनले त्रिताप नाश हुनु भनेको के भने आँगनमा एउटा मोथेको झार हुन्छ, त्यो मोथेको झारलाई हजुर चिम्टी दिनुहोस्, भोलिपल्ट उस्तै पलाएर आउँछ हैन। किनभने त्यो नाश हुँदैन। त्यसलाई नाश गर्न हजुर खुर्पी लिएर त्यसको जरामा एउटा गाँठो हुन्छ, त्यो गाँठोलाई फालिदिनुहोस्, त्यो मसे नाश हुन्छ। साधनहरूले त्रिताप नाश हुन्छ भन्ने त्यो मोथे उखाले जस्तो हुन्छ, अलिकति नाश भए जस्तो हुन्छ, फेरि पलाएर उस्तै हुन्छ। त्यस हुनाले त्यो त्रितापलाई नाश गर्नेवाला एउटै परमात्मा हुनुहुन्छ, त्यो भगवान श्रीकृष्ण। जो भगवान श्रीकृष्णको शरणमा जान्छ, जसले यो जीवन श्रीकृष्णमा समर्पित गरेको छ भने त्यसको तीन प्रकारको ताप जरैदेखि उखलिएर त्यसको नाश हुन्छ। र उस्ता भगवान जो श्रीकृष्ण हुनुहुन्छ, यो भागवत भनेको उस्ता भगवान श्रीकृष्णको वाङ्मय मूर्ति हो। भागवत भनेको के हो? भागवत भनेको वेदको सार हो। यहाँ एउटा महात्म्यमा आउँछ, नारदजीले, हजुरहरूले सुन्नुभयो होला, नारदजीले ज्ञान वैराग्यलाई एकदम पुष्ट गर्नको लागि पहिले उठाउनु भयो, उठेन। नारदजी चिन्तित हुनुभयो, म बद्रिकाश्रममा गएर तपस्या गरेर ज्ञान वैराग्य भक्तिलाई चाहिँ पूर्ण स्वरूपमा म प्राप्त गराउनेछु भनेर सङ्कल्प गरेर हिँड्नुभयो। सनकादिहरूसँग भेट भयो। सनकादिहरूसँग भेट भएपछि नारदजीले प्रश्न गर्नुभयो, मलाई आकाशवाणीले सत्कर्म गर भन्यो, त्यो सत्कर्म कसैले बताउन सकेनन्, हजुरहरू जान्नुहुन्छ, बताइबक्स्यो त्यो सत्कर्म के हो भन्दा सनकादिहरूले भन्नुभयो धेरै प्रकारका यज्ञ छन् कि योग यज्ञ है, द्रव्य यज्ञ, ज्ञान यज्ञ, स्वाध्याय यज्ञ, त्यसमध्ये ज्ञान यज्ञलाई चाहिँ सत्कर्म भनिन्छ। त्यो ज्ञान यज्ञ भनेको श्रीमद् भागवत ज्ञानमय सप्ताह महायज्ञ हो, त्यसलाई तपाईँहरू लगाइदिनुहोस्, ज्ञान वैराग्य भक्ति जस्ताका तस्तै हुन्छ। नारदजीलाई चाहिँ यहाँ शङ्का भयो, ल कस्तो कुरा गर्नुहुन्छ मनीश्वर हो, जब मैले ती ज्ञान वैराग्यलाई उठाउन अनेक साधन गरेँ, गीता सुनाएँ, वेदै पूर्ण सुनाएँ, त वेदै सुनाउँदा आँखा खोलेनन् भने त्यो वेदको सारांश त हो नि, त्यहीबाट झिक्या अंश त हो नि, सारांश। अब भागवत सुनाएर चाहिँ तिनीहरू फेरि चाहिँ बिउजलान्, तिनीहरू हृष्टपुष्ट होलान् भनेर म कसरी मानु? नारदको शङ्का। सनकादिले बडा राम्रो उत्तर दिनुभयो, नारदजी तपाईँले हो पहिले भागवतको प्रचार गरे, ब्रह्माजीले तपाईँलाई भागवत चतुश्लोकी सुनाउनु भएको थियो। आज त्यत्रो मर्म बुझ्ने नारदको बुद्धि के भयो? तपाईँलाई भागवतप्रति अश्रद्धा। अहिले तपाईँले भन्नुभयो नि भागवत वेदको सारांश भन्नुभयो नि, भन्नै नहुने कुरा भन्नु, तपाईँले बुझेर भन्नु भएन। भागवत वेदको सारांश होइन नारदजी, भागवत वेदको सार चाहिँ हो। किनभने सारांश र सारमा फरक पर्यो। सारांश भनेको अलिकति अंश, सार भनेको त्यहाँको सार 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 हो। अब भागवतमा जुन वस्तु छ त्यो वेदमा त्यो खोज्दा पाइँदैन। भागवत त त्यस्तो सार सार चाहिँ आयो। जस्तै एउटा बच्चाले रोएछ, आमालाई भनेछ आमा म घिउ र भात खान्छु भन्यो। आमाले लगेर दुध हालिदिन्, होइन मम्मी म त्यही घिउ र भात खान्छु भन्यो। ए घिउ छ त खान भनिन्। आमा कुरा नै असत्य थिएन, किनभने घिउ दुधभित्र थियो, तर बच्चाले खोजेको घिउ थिएन, त्यो स्वाद थिएन। यदि बच्चाले खोजेको घिउ त त्यो दुधलाई चाहिँ तताएर जमाएर त्यसलाई मथन गरेर नौनी झिकेर फेरि खारेर अनिखेर त्यो कञ्चन घिउ बच्चाले खोजेको थियो। तर आमाको भनाइ पनि ठिक थियो, दुधमा चाहिँ घिउ चाहिँ छ भन्ने, तर बच्चाले खोजेको थिएन। किनभने त्यो दुधको घिउ लगेर मथन गरेर उगाएपछि घिउ चाहिँ के भयो? अब दुधको सार भयो। सार भयो कि भएन? त्यो घिउ चाहिँ सार भयो। अब तपाईँले अब यसमा त्यहाँ पानी हालेर पारेको मोहीमा केही सार भेट्नुहुन्छ त? तपाईँ मोही पार्नु, त्यो घिउ चाहिँ हर्पेमा ल्याएर राख्नुहुन्छ, अनि त्यो मोही त त्यो निसार छ, त्यसमा केही छैन, मोही लिन आओ है भनेर चाहिँ हामी जाति पनि हुन्छौँ होइन? त्यस्तै हो भागवत वेदको त्यो मथन गरिएको सार चाहिँ हो, दुधको सार घिउ जस्तै। त्यस हुनाले अर्को भन्छ, एउटा आँपको वृक्षमा फल फल्या छ, एउटाले त्यो एउटा फल भेटेछ, खायो माल्दा आँप मिठो छ, उसलाई तृप्ति भएन, यो रस त कहाँ छ त्यो गाछीमा भनेर बोक्रा खाँदा भेट्छ? भेट्दैन। पत्ता चबाउँदा पनि भेट्दैन, हाँगो खाँदा पनि भेट्दैन। त्यसो भए गाछीमा थिएन त यो रस भन्दा गाछीमा थियो र त आयो, किनभने त्यो रस फल बनेर आयो, अब त्यो स्वाद गाछीमा छैन। त्यसै हुनाले भागवत भनेको त्यो फल हो होइन। भागवत सारै सारले परिपूर्ण छ, त्यस हुनाले भागवत भनेको वेदको सार हो। यो कुरा बुझ्नु। भागवत भनेको भगवान श्रीकृष्णको वाङ्मय मूर्ति अर्थात् प्रतिबिम्बै हो। जुन भगवान श्रीकृष्ण त्यही भागवत, जुन भागवत त्यही श्रीकृष्ण, त्यसमा कुनै प्रकारको फरकै छैन। जब भगवान आफ्नो स्वधाम जान लाग्नुभयो, उद्धवजीले बिन्ती गर्नुभयो, प्रभु हजुर त आफ्नो स्वधाम सवारी हुने हुनुभयो, हजुरको भक्तका लागि अवलम्बन पनि त एउटा चाहियो नि, भक्तले के गरेर यो जीवन धारण गर्छन् त, हजुरको विरहमा प्राण त्याग्न सक्लान्, केही व्यवस्था त गरिदिनुपर्छ त भनेर उद्धवजीले भन्दा भगवानलाई चित्त बुझ्यो। उद्धवजी भगवानले के उद्धवजीले हेर्दा हेर्दै भगवान एकदम पग्लिएर भागवतभित्र पस्नुभयो। र अब भगवानले भन्नु, उद्धवजी मैले धरालाई छोडिन प्रभु, अब गए हुन्छ, किनभने हजुर यो कृष्ण रूपले गए पनि भागवत रूपले हजुर अब यो धरामा हुनुहुन्छ। त्यस हुनाले भगवानको यो वाङ्मय मूर्ति हो। त्यस हुनाले भागवत भनेको मोक्ष शास्त्र हो है। भागवत मुक्तिको लागि गर्जिरहेको छ, त्यस हुनाले भागवतलाई मोक्ष शास्त्र भनिन्छ। किनभने गया नापी सत्य नापी मुक्ति मेन, गया श्राद्ध सत्य नापी है। गोकर्णले भन्नुभयो मैले तँलाई गयामा श्राद्ध गरेँ त, धुन्धुकारीलाई भन्नुभयो एउटा गरेर हुन्छ दाइ, त्यस्ता सयवटा गरे पनि मेरो मुक्ति हुनेवाला छैन, मेरो पाप त्यस्तो छ भन्दाखेरि गोकर्ण आश्चर्यचकित हुनुभयो। आखिरमा गोकर्णले सबैको सल्लाह अनुसार सूर्यको गति रोक्नुभयो। सूर्यले श्रीमद् भागवत सप्ताह लगाइदिनु, किनभने यो मोक्ष शास्त्र हो, तपाईँको त्यो दाजु धुन्धुकारीको अवश्य मुक्ति हुन्छ भन्दाखेरि गोकर्णले सप्ताह लगाइदिनु भयो, धुन्धुकारीको मुक्ति भयो। किनभने मोक्ष शास्त्र हो, मुक्ति दिनको लागि त यो भागवत गर्जिरहेको हुनाले भागवतलाई मोक्ष शास्त्र भनिन्छ। भागवत भनेको के हो? ब्रह्म र जीवको सान्निध्य गराउने वाला हो। जीव भगवानदेखि अलग छ, अलग गएर कहिले भगवानमा भेट्ने त? त्यस हुनाले भागवतको माध्यम हो भने त्यो जीवलाई ल्याएर भगवानमा जोडिदिन्छ। त्यस हुनाले भागवत भनेको जीव र ब्रह्मको सान्निध्य गराउने वाला हो। भागवत भनेको के हो भन्दा भागवत भनेको भक्ति नै भक्तिको सरोवर हो। भागवत भनेको के हो? भागवत भनेको ज्ञानै ज्ञानको पर्वत हो।
भागवत भनेको के हो? भागवत भनेको वैराग्यको सिँढी हो। जबसम्म संसारबाट वैराग्य हुँदैन तबसम्म प्रभुमा परमात्मा प्रेम हुँदैन, जीवको गति हुँदैन। त्यस हुनाले अन्त कहीँ वैराग्य हुँदैन। भागवतभित्र प्रवेश गरेपछि संसारलाई चिनिन्छ, संसारबाट वैराग्य हुन्छ, अघि भगवत स्वरूपको ज्ञान हुन्छ, भगवानको चरणकमलमा भक्ति हुन्छ। त्यस हुनाले यो भागवतभित्र के छ भन्दा ज्ञान, वैराग्य, भक्ति ओतप्रोत भएको छ। र यो भागवतको कति
गुरु, यो अब सबैभन्दा ठुलो धर्म त गृहस्थ होइन, गृहस्थी जीवनमा बसेर गर्ने धर्म नै भन्छन् नि। अनि वैराग्य आएपछि त फेरि त्यो नहोला, अनि के हुन्छ त?
हजुर कुरो के भने गृहस्थाश्रममा रहेर गृहस्थाश्रममा जति वेदले बताएका धर्म छन् नि ती धर्मलाई पालन गर्नुपर्छ। छोराछोरी जन्मछन् तिनीहरूलाई हुर्काउनुपर्छ, बढाउनुपर्छ, आमा बाउको सेवा गर्नु, यो हाम्रो दायित्व हो, यो कर्तव्य हो, यसलाई धर्मै पनि हो। किनभने बाउ आमाको भोलि सेवा गर्यो भने कस्तो अधर्मी भन्छन्, कर्तव्यले रहित भन्दैनन्, भन्दा चाहिँ कस्तो अधर्मी। त्यस हुनाले यो धर्म हो है, धर्म हो, हामीले यहाँ गर्नुपर्छ। अब तपाईँ गृहस्थाश्रम हुनुहुन्छ, तपाईँले भागवत सुन्नुभयो, सत्सङ्गतमा जानुभयो, सन्त महापुरुषको सत्सङ्गत गएपछि तपाईँको हृदयमा दृढ वैराग्य भयो। तपाईँको दृढ वैराग्य भएपछि त्यसले संसारै देख्दैन। जसमा दृढ वैराग्य हुन्छ नि संसार देख्दैन। त्यस हुनाले नदेखेपछि उसले परमात्मा मात्रै देखेपछि अब उसलाई संसार छोड्नमा कुनै प्रकारको दोष छैन। जबसम्म संसार देखिन्छ तबसम्म छोड्यो भने चाहिँ पाप लाग्छ, होइन? त्यस्तो गर्नु हुँदैन। जुन दिन दृढ वैराग्य भएर एउटा परमात्मा मात्रै देख्छ, यो संसारै देख्दैन भने त्यसले मैले छोडौँ भनेर छोड्ने कुरो हो र स्वतः सिद्ध छोडिन्छ, त्यसमा कुनै प्रकारको दोष लाग्दैन। त्यसमा हामीले गृहस्थाश्रममा रहेर पनि हामीले कथा सत्सङ्गतहरू गरेर हामीले त्यही हो भगवानको स्वरूप जान्न सकौँ, मायाको स्वरूप जान्न सकौँ, संसारबाट वैराग्य होस्। शास्त्रको मर्यादा भनाइ पनि यति हो। बाबु गृहस्थाश्रममा बस, तर गृहस्थाश्रममा कसरी बस भने आफ्नो आत्मालाई आच्छादित गर्ने गरेर नबस। गृहस्थाश्रममा बस, कसरी बस भन्दा सरोवरमा जसरी कमलको पत्ता हुन्छ नि, त्यो कमलको पत्ता कहिले पनि भिज्दैन। पानीको धर्म हो भिजाउने, तर कमलको पत्ता त्यहाँबाट निर्लिप्त भएर बस्छ। गृहस्थाश्रममा त्यसरी बस, होइन? त्यस हुनाले गृहस्थामा बस, पत्नीलाई माया गर, छोराछोरीलाई माया गर, आफ्नो कर्तव्य पुरा गर, बाबुआमालाई माया गर, धन सम्पत्तिको नि संरक्षण गर, किन त्यो परिवारको लागि चाहियो नि त, सबै गर। तर बाबु त्यसमा आसक्त नहो, पत्नीमा आसक्त नहो, छोराछोरीमा आसक्त नहो। के सोच भने मेरो भनेको चाहिँ परमात्मा हो, मैले गर्नुपर्ने चाहिँ धर्म हो, परमात्माको चिन्तन हो, भगवत भक्ति हो, मेरो यो संसारसँग नाता छैन भनेर हृदयले त्यस्तो देखेर गृहस्थाश्रममा बस्ने हो भने गृहस्थाश्रम त्याग्ने बडे बडे सन्तहरूले जुन गति पाउँछ, गृहस्थाश्रममा छोराछोरीको बिचैमा रहेर पनि त्यसले त्यही गति प्राप्त हुन्छ। गृहस्थाश्रम हामीलाई बर्बाद गर्ने होइन, गृहस्थाश्रमको आसक्ति चाहिँ त्यसमाले आसक्त निर्लिप्त हौ है, निर्लिप्त भएर बस, अरे त्यसमा कुनै प्रकारको दोष छैन भनेर शास्त्रले बार बार बताएको कुरा।
हजुर, यो भागवत चाहिँ मोक्ष प्राप्तिको लागि मात्रै हो कि भागवतले दिने फलहरू अरू पनि छन्?
भागवतले दिने, भागवतलाई त्यो धर्म, अर्थ, काम तीन कुरो दिनु भनेको राजासँग कोही पुगेर चाहिँ तँलाई जे चाहिन्छ त्यही माग भन्दा मलाई एक बोरा भुसा माग्नु भने जतिको हजुरले बुझिहाल्नुभयो। त्यस हुनाले भागवतले त्यस्तो कुरो दिएर चाहिँ भागवत पन्सिन सके भागवत त झन् खुसी भएर बस्नुहुन्छ, किनभने भागवतले धेरै गहकिलो कुरा दिने हो। भागवतले के दिन्छ भने भागवतलाई 5 प्रकारको मुक्ति एकैचोटि दिँदा पनि भागवत एकैचोटि दिनु, त्यो पनि सस्तै मान्नु।
यो भागवत लगाउँदाखेरि चाहिँ नि कसैले अब पाठलाई बढी महत्त्व दिनुहुन्छ, कसैले अर्थलाई, कसैले भजन कीर्तनलाई। खास यो गर्नुपर्ने चाहिँ के, महत्त्व दिनुपर्ने चाहिँ कुनलाई?
हजुर यो चाहिँ त हजुरले जटिल प्रश्न गर्नुभयो, यसमा चाहिँ मलाई पनि कता कता हृदय दुख्छ। भागवत भनेको गहन विषय हो। भागवत भनेको के हो भने संसार चिनाउने विषय हो, संसारबाट वैराग्य दिलाउने हो, संसारको आसक्ति हटाउने वाला हो, संसारबाट हटाएर परमात्मामा लगाउने ग्रन्थ हो। त्यसो हुनाले एउटा मोक्षशास्त्र भनेको छ। यसको सबैभन्दा विशेषता यसको पारायण, किनभने देववाणी हो, जति जे छ त्यही देववाणीमा मात्रै छ। जब हाम्रा कुनै पितृहरू यहाँबाट स्वर्गारोहण जानु छ, स्वर्गवास हुनुहुन्छ, उहाँहरूले फेरि देववाणी बुझ्नुहुन्छ होइन, पितृ भएपछि देववाणी बुझिन्छ। उहाँहरूलाई त्यो कथा भन्दा कथा बुझिहाल्नु भयो भने पाठैमा उहाँहरू त देववाणी, त्यो शुद्ध पवित्र त्यो वेदवाणी। अब हामी सप्ताह लाउँछौँ, सप्ताह लाउँदाखेरि कुनै त्यस्तै असमर्थ हुनुहुन्छ भने पाठ मात्रै लाए पूर्ण सप्ताह भयो। तर हजुरले सुन्या छ पाठ चाहिँ गरेनछन्, 7 दिन कथा मात्रै गाएर सप्ताह भने भन्ने सुन्या त हजुर आफै बुझ्नु न। त्यस हुनाले जति छ प्राथमिकता त्यो पाठमा छ। र भागवत लाउँदा विधिलाई लिएर चाहिँ भागवत लाउनुपर्छ, किनभने फल जो छ नि हजुर, फल भनेको विधि, विधि पूर्ण गरियो, विधि पूर्ण छ नि फल छ, विधि छैन भने फल छैन। एकादशी हामी व्रत गर्छौँ त, हामीले पनि व्रत गरिरहेको छ, धर्म अर्थ काम मोक्ष जे पनि दिन्छ, खोइ अर्थ पनि छैन तर केही पनि पाएन। किन पाएन नि? विधि पनि त अपनाएन नि। एकादशीमा कति विधि छ, हामीले के गरेका छ नि, एकादशीको दिन अन्न खाँदा दोष लाग्छ भनेर आलु खाइदिए हुनाले त्यो दोषबाट बचेका छौँ, खै त विधि। त्यस्तै भागवतको सप्ताहमा विधि चाहिँ एकदमसँगले पूर्ण हुनुपर्छ। विधिपूर्वक भागवत छ भने पितृको मुक्त हुन्छ। भागवतमा त के के शक्ति छ के सारा ती कुराहरू प्राप्त हुन्छ, धर्म अर्थ काम मोक्ष। भागवतले दिने भनेको सबभन्दा ठुलो भगवानको चरणकमलको भक्ति। भक्ति भनेको हजुर धेरै माथिको विषय हो र भक्ति पनि भागवतले प्रदान गर्नुहुन्छ भने अरू त सबै साधारण कुरा भइगए भागवतका लागि। त्यस हुनाले हामीले के गर्नुपर्छ भने यी नाचगानहरू छ नि, नाचगान मलाई चाहिँ लाग्छ ठिक छ, भगवानका कीर्तन भजन राम्रै कुरा हो, भगवानकै चरित्र हुन्छ, त्यसलाई चाहिँ राति राखेर भागवत त पूर्ण हुन्छ नि, भागवतको आरती होस्, दिव्य पाठ होस्, कथा होस्, अनिखेर त त्यही बेला त्यो बिचमा चाहिँ भगवानको नाम कीर्तन, हे भगवानको नामको महत्त्व त गाह्रै सकिन्न, त्यो नाम कीर्तनहरू दिने त्यस्ता मिठा मिठा, अनि बेलुका चाहिँ भजन कीर्तन गरेर आएका भक्तहरू नाच्नुहुन्छ भने राम्रो कुरा हो। तर भागवतमा केही नाच फलानुको भागवतमा नचाएनन्, भागवत पूर्ण भएन भन्ने कुरा चाहिँ आउँदैन, किनभने भागवत चाहिँ केवल पारायण है र कथा र विधिपूर्वकको भागवत हुनुपर्छ।
हजुर, यो भागवतमा वर्णित श्रीकृष्णको कुरा त हामीले धेरै सुन्यौँ होइन। अब त हिन्दू धर्म मान्नेहरूले कृष्णलाई नचिन्ने त कोही पनि हुनुहुन्न, कृष्णले सायद चाहिँ हामीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न। यो गोलोकवासी राधासँग बस्ने कृष्ण र महाभारतको युद्धमा अर्जुनको सारथी बनेका रुक्मिणीपति कृष्णमा भिन्नता चाहिँ के छ?
हजुर, अब यी कुराहरू चाहिँ अलिक गोप्य कुरा पनि हुन् होइन। अब यी कुरा चाहिँ कस्तो हुन्छ भने कतिले नपत्याउन नि सक्नुहुन्छ होइन, ए नचाहेको कुरा यस्ता भने, तर आज हजुरले सोधिहाल्नुभयो, एउटा चाहिँ गोप्य कुरो हो। र गोलोक बिहारी श्रीकृष्ण को हुन् भन्ने कुरो गर्ग संहिताले चाहिँ एकदमसँगले स्पष्ट पारेको छ होइन। र अब
कृष्णको नाममा राधा नै धेरै आउँछ, राधा कृष्ण नै भन्ने सुनिन्छ होइन।
हजुर राधा कृष्ण नै आउँछ।
तर रुक्मिणीका पति पनि त हुनुहुन्छ नि त उहाँ होइन। त्यो दुईटा कृष्णमा चाहिँ के?
हजुर, अब यहाँ यस्तो छ, अब यो चाहिँ एउटा हजुरले कथा नै सुन्नु पर्नेछ। जब पृथ्वीमा अत्याचारहरू बढ्यो, पापीहरूको भारीहरू भए होइन, पृथ्वीलाई गाह्रो पर्यो, पृथ्वीलाई गाह्रो परेपछि पृथ्वी सरासरसँग चाहिँ देवताहरूको शरणमा जानुभयो। देवताहरूले भन्नुभयो अब त गोलोक बिहारी भगवान् श्रीकृष्णकै शरणमा जानुपर्छ, उहाँले तिम्रो अवश्य रक्षा गर्नुहुन्छ भनेर ब्रह्मादि गरेका सम्पूर्ण देवताहरू गोलोक जानुभयो। गोलोक गइसकेपछि पछि भगवान्सँग भेट गर्नुभयो र आफ्नो निवेदन गर्नुभयो, सबैले पृथ्वी आएकी छन्, अत्यन्त आक्रान्त छन् प्रभु, यिनको रक्षा गरिबक्स्योस् भनेपछि भगवान्ले देवताहरूलाई भन्नुभयो, हे देवता हो, ठिकै छ, तपाईँहरू जानुहोस् मथुरामा चाहिँ यादव कुलमा गएर जन्मिनुहोस्। यादव कुलमा जन्मेपछि भगवान् श्री विष्णु जो हुनुहुन्छ यादव कुलमा वसुदेवको पुत्र भएर जन्मिने हुनेछ। र मैले पनि यो कुरो निर्णय गरेको छ, मैले वरदान दिइसकेको छु यशोदा र नन्दलाई, र 11.5 वर्षसम्म म तपाईँहरू कहाँ जन्मेर बाललीलाले आनन्द दिन्छु भनेर म वचनबद्ध छु। म नन्दको पुत्र भएर जन्मिनेछु। जन्मिनेपछि त्यो जन्म लगभग सँगै हुनेछ। वसुदेवको पुत्र जो जन्मिनुहुन्छ भगवान् विष्णु, वसुदेवले लिएर आउनुहुनेछ। आएपछि चाहिँ गोकुलमा यशोदा काखमा चाहिँ म हुनेछु। मलाई मायाले, योगमायाले ढाकेकी हुनेछन् कन्याले, र त्यो योगमायालाई लिएर वसुदेव जानुहुनेछ र आफ्नो पुत्रलाई त्यहाँ ल्याएपछि हामी एउटै हुनेछौँ। एउटै भएर म 11 वर्षसम्म एउटै स्वरूप भएर त्यहाँका चाहिँ दिव्य बाललीलाहरूले म मातापितालाई आनन्द दिनेछु। र अनिखेर त जब त्यहाँबाट चाहिँ कंस आदिको उद्धार गर्नुपर्नेछ, मेरो लीलाको अगाडि जति प्रयोजन छ त्यसबाट चाहिँ भगवान् विष्णु चाहिँ सरक्क निस्केर जानुहुनेछ।
म चाहिँ वृन्दावन कहिले पनि छोड्दिनँ, किनभने वृन्दावनम परित्यज्य पादमेकम न गच्छति। म त वृन्दावनलाई छोडेर एक पाइलो पनि जान्न, म त सधैँ वृन्दावनमा राधिकाका साथ है अनन्त गोपीका साथ म दिव्य रासलीला लीलाहरू गरेर बस्ने हो। त्यस हुनाले म गोलोक बिहारी हुँ र ती नारायणले गएर पृथ्वीको भार नाश गर्नुहुनेछ भनेर गर्ग संहिता भगवानले देवताहरूलाई बताएको पाइन्छ। र भगवान चाहिँ सधैँ राधिका कान्त हुनुहुन्छ, भगवान सधैँ वृन्दावनमा बस्नुहुन्छ। यो वृन्दावन भनेको गोलोकको एउटा खण्ड हो हजुर। गोलोकमा धेरै खण्डहरू छन्, वृन्दावन खण्ड जो छ त्यो खण्डमा चाहिँ पुरुषमा एउटा चाहिँ गोलोक बिहारी भगवान मात्रै हुनुहुन्छ। सबै 11 वर्षका मञ्जरीहरू सबै सखीहरू मात्रै छन्। जसले सखी भावले भगवानको आराधना गर्छ सखी स्वरूपले त्यो त्यहाँ पुग्छ र भगवानको त्यो नित्य लीलामा समावेश हुन्छ, त्यो सधैँ आनन्दमा मग्न हुन्छ। र जुन गोलोकको मात्रै भावना गरेर जान्छन् भने अरू खण्डमा बढी बढी योगीहरू जसरी अरू धाममा पनि मुक्त भएर जान्छन् त्यस्ता मुक्त भएर बस्छन् है। तर त्यहाँ चाहिँ पुरुषको नाउँमा एउटा भगवान मात्रै हुनुहुन्छ। राधिकालाई चाहिँ राधिकाका साथमा अनन्त गोपीले घेरिएर बस्नु भएको छ र त्यहाँ जानको लागि केवल सखी भावले मात्रै त्यहाँ पुगिन्छ।
यो कृष्णका अब 16,108 रानी भनेर होइन, अब अहिलेका यो नयाँ पुस्ताहरूले चाहिँ कृष्णको चरित्रलाई अलि उल्टो तरिकाले पनि बुझेका छन् नि, कृष्णका त यति उडी थिए भन्ने हिसाबमा कृष्णको र यो गोपिनीहरूसँगको सम्बन्ध चाहिँ खास कस्तो हो?
भगवान श्रीकृष्ण र भगवानका रानीहरू 16,100 रानी। अब भगवानका 16,100 रानी भनेका यी के हुन् त भन्दाखेरि यी सम्पूर्ण विभूतिहरू हुन्। हामी नबुझेर अब हामीले विभूतिको वर्णन सुनेका छौँ होइन। हात्तीहरूका बीचमा ऐरावत हात्ती म हुँ भगवानले भन्नुभएको छ कि छैन? पर्वतहरूका बीचमा हिमालय पर्वत म हुँ, यी भगवानका विभूति हुन्। हो, यी रानीहरू सबै भगवानका विभूतिहरू हुन्। हाम्रा जस्तो सांसारिक कन्या होइन नि त, तिनै विभूति भगवानका सेवा गर्न भनेर आएका। लक्ष्मी भनेको त भगवानको हृदय नै हुनुभयो अङ्गा। त्यस हुनाले जस्तै सत्यभामा भनेको पृथ्वीकै अवतार हुनुहुन्छ होइन, जाम्बवती भनेको जस्तै पार्वती नै भगवानको सेवालाई जन्म। अब यहाँ केही प्रश्न रहेछ त भगवानकै विभूति भगवानको सेवा गर्यो भने यहाँ त भगवान कृष्ण यस्तो भन्नु यो भन्दा लाञ्छना लाउनु केही होला त? हाम्रो चाहिँ किनभने हाम्रो बुद्धिले काम गरेनन्। जोमा यी विभूति भन्ने ज्ञान भएको भए भगवान हामी जस्ता सांसारिक व्यक्तिसँग त्यस्तो क्रीडै गर्दैन, किनभने भगवानको नाउँ पवित्र हो है, जीव अपवित्र छ, भगवान पवित्र छ। भगवान त्यो अपवित्र संसारको विषयले अपवित्र भएको जीवलाई भगवान क्रीडा गर्छ। जुन दिन त्यो जीव भगवानले क्रीडा गर्ने योग्य पवित्र आफू सर बन्छ अनि भगवान क्रीडा गर्छ। त्यस हुनाले भगवान आउनुभयो, भगवानका साथ सारा विभूतिहरू आए, स्त्रीको रूपमा आए, भगवानले स्वीकार गरिदिनु भयो, उनीहरूले भगवानको सेवा गरेर कृत्य कृत्य भए गयो। यति थियो, नबुझेर यस्तो भइरहेछ।
भन्न त अब भगवान् रामले चाहिँ गरेको गर्ने होइन, अनि कृष्णले चाहिँ भनेको मान्ने भन्ने हो होइन। तर अब कृष्णले त यस्तो गरे भनेर पनि आजका मान्छेले त्यस्तो गर्छन् नि।
भगवान श्रीकृष्णले भन्नुभयो, भगवानले भन्यो रामले, किनभने रामको अवतार मर्यादाको पालन गर्ने, मर्यादा पुरुषोत्तम अवतार। त्यहाँ त अलिकति मर्यादा खुस्क्यो भने अवतारमा लाञ्छना लाग्ला। भगवानले त्यो पालन गर्नुहुन्थ्यो। भगवानले जन्मदेखि अन्तिमसम्म स्वधाम जाने बेलासम्म मर्यादालाई पालन गर्नुभयो, मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण लीला पुरुषोत्तम हुन्छ, लीलामा मर्यादा त पालन हुँदैन होइन। भगवानले आमालाई चाहिँ कहिल्यै चाहिँ केही भन्नुभयो? रामले त भन्नु भएन मर्यादा। भगवान कृष्णले कहिले आमालाई मान्नु, भगवान रामले आमालाई कहिल्यै ढाँट्नु भएन, भगवान कृष्णले ढाँट्नुभयो। किनभने ढाँट्नु लीला थियो भगवानको। कन्हैया त माखनको चोरी नगर्न बेटा, तैँले आज गोपी कहाँ गरिस्? कसले भन्नु मम्मी, म त गएकै छुइनँ। ल हेर्नु त, किन यो लीला हो, यो झुटो होइन, यो भगवानको लीला। भगवानले त्यो ढाँट्नुहुन्थ्यो नि, मैया ब्रह्मानन्द, त्यो झुटो यति आनन्द आयो। गोपीहरू भन्छन् कन्हैया तपाईँ माखन चोर्न आउन्न, तपाईँ माखन चोर्न आउँदा त्यो आधा ढाँट्नुहुन्छ नि, हजुरले त्यो ढाँटेको त अलिअलि आनन्द आयो, त्यो ढाँटेको आनन्द आयो। भगवान लीला गर्ने हुनाले लीलामा त धेरै कुरो गर्नुपर्ने हुनाले भगवानले पहिले बताउनु, बाबु मैले चाहिँ गरेको चाहिँ नगर है, मैले आमासँग ढाँटेँ अरूलाई ढाँटेँ, तिमीहरू ढाँट्यौ भने त बर्बाद हुन्छौ नि। तिमीहरूले मैले जुन उपदेश गरेँ नि, जस्तै भागवतको उपदेश गीता, त्यो चाहिँ ल्याऊ, म तिमीहरूलाई काम लाग्ने उपदेश दिने हो। त्यो उपदेश छोडेर कृष्णले ढाँट्या चाहिँ हामी ढाँट्छौँ, कृष्णले यति बिहे गरे हामी बिहे गर्छौँ भन्यो भने गयौ नि तिमीहरू। बढी बढी महापुरुष त बुझ्दैन भने तिमीहरू साधारण के बुझ्छौ भनेर भगवान्ले बताउनु भएको छ। यसमा अनि कुनै शङ्का गरिरहनु पर्ने कुरा छैन।
हजुर, यो शरद पूर्णिमा जसलाई रास पूर्णिमा पनि भनिन्छ होइन, त्यो दिन चाहिँ भगवान्ले अब वृन्दावनमा मधुवनमा भनौँ न रासलीला गर्नुभएको थियो भनेर हामीले सुनेका छौँ। खास यसको वर्णन चाहिँ शास्त्रमा कस्तो छ? छोटो बनाइदिनु,
हजुर, त्यो रास भनेको के पहिले त्यो बुझ्नु पर्यो। रासको अनुकरण गर्दा, रासको स्मरण गर्दा हैन, रास स्मरण गर्दा के हुन्छ भने हृदयमा रहेको काम वासना छ नि, त्यो जरैदेखि नाश हुनुको नाम हो रास। ब्रह्म र जीव है कहिलेदेखि अलग छन्? ब्रह्म र जीवको मिलनको नाम हो रास है। ब्रह्मले आफ्नो ब्रह्मत्वलाई बिर्सिदियो हैन, जीवले अणुत्वलाई बिर्सिदियो, त्यसै रास हुन्छ त्यो। ब्रह्मले म ब्रह्म हुँ, म पूर्ण छु, जीव त साधारण छ अपूर्ण, त्यस्तो जीवसँग म के को त्यो लीला गर्छु, त्यो नाटक म किन गर्छु रासको भनेर आफू पूर्ण भएको अनुभव गरेको भए रास हुन्थ्यो। जीवले म अणु हुँ, म ब्रह्मको बराबर कहिले हुन्न, यति सानाले त्यस्तो रासमा जानु ओहो यो हुँदैन भनेर उसलाई आफ्नो चाहिँ अणुताको है बोधता भएको भए रास हुन्थ्यो। यहाँ दुइटैले बिर्से, ब्रह्मले आफ्नो ब्रह्मत्वलाई बिर्सिदियो, बिर्स्यो त। जीवले अणुत्वलाई बिर्स्यो, म सानो छु भन्ने पनि दुइटैले बिर्सेर अनि साम्यवादको भूमि भोगी भयो, दुइटै बराबरी भएन हो। त्यसमा सूत्राधारका साथ जुन नाटक गर्नु हो त्यसको नाउँ रास हो है। ब्रह्मको ब्रह्मत्व पनि छैन, जीवको अणुत्व पनि छैन, समान छ। अब जीव जीव तत्त्व छैन, ब्रह्म ब्रह्म दुइटै समान भए ब्रह्म, त्यसको नाम हो रास। त्यसनाले यो रास भनेको के हो भन्दा यो रास गर्ने पात्र फेरि साधारण छ नि त। भगवान्ले 24 अवतार लिनुभयो, जहाँ जहाँ अवतार लिनुभयो त्यहाँका चाहिँ नर नारी बुढा वृद्ध जड चेतन भगवानको रूप हेरेर त्यही त्यही अवतारमा मोहित भएर भगवानका साथ दिव्य रास गर्न इच्छा गरे। भगवान्ले अहिले होइन, अहिले म यस्तो जस्तै राम अवतारमा म मर्यादा पुरुषोत्तम छु भन्नुभयो, नृसिंह अवतारमा अहिले फुर्सद छैन, अहिले यति बेला तिमीहरू सबै कृष्ण अवतार के अरे कृष्ण अवतार म लिनेछु, द्वापरमा गएर ब्रजमा गएर जन्म्याऊ है, तिमीहरू अनन्तको एकैचोटि इच्छा पूर्ण हुनेछ भनेर भगवान्ले दिनुभयो। त्यस हुनाले ती अनन्त गोपी रूपमा जन्मे, भगवान्ले त्यो रासलीला गर्नुभयो। रासलीला गरेपछि ती सम्पूर्ण भगवान्मा लिनुभयो, यानि मुक्त भए। रासको काम हो मुक्ति दिने, रासको काम हो विषय वासनालाई नाश गर्ने। रास भनेको अत्यन्त पवित्र वस्तु हो, तर त्यो रासलाई आज क्या संसारको खेला जस्तो, एउटा केटाकेटीको लभ जस्तो हामी मान्दछौँ नि, बडा हाम्रो दुर्भाग्य हो। त्यो रासको चिन्तन त मुक्ति दिने हो, त्यो त भगवानको भक्ति दिनेवाला छ रास, तर हामीले ती कुरा बुझ्न सकेनौँ। अब रासको यसरी चाहिँ मलाई त 2 घन्टा लाग्छ हजुर, अहिले छोरे छोरै गरौँ।
छोटो नै बताउनु भने हो। अब यो हाम्रो हिन्दू धर्मका कुराहरू यति राम्रा छन् होइन, यति महान छन्, गहन छन्। अब तैपनि आजभोलि मान्छेहरू यो आफ्नो धर्म छोडेर अर्को धर्मतिर लाग्छन् नि, यो चाहिँ किन होला?
यसो छ हजुर, हाम्रो के छ नि, धर्म अपनाउन नि, धर्म पालन गर्न कष्ट हुन्छ, कष्ट हुन्छ अनि पो धर्म त सुजीले यहाँ सोफामा बसेर हाइराम भनेर चाहिँ मुक्त हुने भए होइन। त्यस हुनाले धर्म पालन गर्नुभयो, किनभने जस्तै साधनहरू बिहानै उठ्नु, 4 बजे उठ्नु, स्नान गर्नु, तिलकहरू लाउनु, भगवान्को 2-4 माला पनि भए पनि जप गर्नु, अनि एकादशी आदिहरू व्रत गर्नु, पर्व पर्वहरूमा व्रत गर्नु होइन, तीर्थ जानु, व्रत गर्नु, यज्ञ आदि गर्नु, अघि यी सबै कुरो छ नि। अब के भयो त भन्दाखेरि अहिलेको परिपाटीमा यो कुरो कस्तो भयो भने एकदमसँगले असजिलो हुन थाल्यो। अब बिहानै उठ्ने रे कता नुहाउने धुवाउने, यस्तो पनि धर्म, यस्तो दुःख पनि काहीँ धर्म हुन्छ। तीर्थ जानु अरे पैसा हुने त जाला, नहुने त्यस्तो तीर्थमा लड्दै भिड्दै गएर आउँदा नि आधै दुब्लाइन्छ, दुनियाँभरि हुन्छ, यस्तो कष्ट पनि धर्म हुन्छ भनेर अहिलेको परिपाटीको व्यक्तिमा लाई सजिलो धर्म चाहियो होइन। अब कुन चाहिँ धर्म, कुन धर्म हो, सनातन धर्मको कल्याण कस्तोबाट हुने, धर्म कसरी चाहिँ अपनाउनु पर्ने हो होइन, शास्त्रले सारा बताएको थियो। त्यो हामीलाई शास्त्रैमा अश्रद्धा लाग्यो, किनभने धर्म अलिकति कष्ट भयो नि। अनि अहिले चाहिँ के भने विभिन्न सजिला धर्म हजुरलाई भनिरहनु पर्यो आएका छन्, त्यस हुनाले सोफामा बसे नि भयो, होइन, मुख नधोएर खाए पनि भयो। कसैले भन्छ नि ए भगवान् यी भित्र छ भने, यी भित्र छ, त्यो भित्रको भगवान्लाई देख्न कम कष्ट गर्नुपर्छ त लु यी भगवान् छ भनेर देखिन्छ त। त्यस हुनाले ए मैले त देखेँ भनिदिएको छ, यस्तो छ भनेर सजिलोतिर व्यक्ति लागेको हुनाले, यो कष्ट जस्तो लागेको हुनाले हाम्रा सनातन धर्मका यति राम्रा पद्धति, यति राम्रा साधन, यति राम्रो उपदेश, यी कल्याणमय उपदेश पनि आज हामीलाई त्यो फाबिरहेको छैन। परमात्माको इच्छा के हो, मैले चाहिँ यो कुरो जानिरहेको छैन।
यो धर्म परिवर्तन गर्नु पाप हो पनि भन्छन् होइन, तर शास्त्रमा चाहिँ यसलाई कसरी वर्णन गरेको छ त, पाप हो वा होइन?
हजुर, धर्म परिवर्तन हुने कुरै होइन नि, धर्म परिवर्तन
एउटा धर्म, त्यही धर्म त सबै धर्मको उद्देश्य त एउटै हो होइन। त्यो पनि अब हिन्दू मानिराले मुसलमान हुने अथवा हिन्दू मानिरहेको मान्छेले क्रिस्चियन हुने चाहिँ गर्नु के हो त भन्नु खोजेँ।
होइन। अब त्यो त व्यक्तिमा निर्भर गर्ने हो, किनभने हामीले वैदिक सनातन धर्म नबुझेर यस्तो भयो। यदि हामीले वैदिक सनातन धर्म बुझिदिएको भए, किनभने ब्रह्मादेखि यही धर्मलाई पालन गर्दै आएको थिए, हाम्रा पुस्तौँ पुस्ताले पालन गरेका थिए यो धर्म। अघि हामीले वैदिक सनातन धर्म बुझ्यौँ नबुझेपछि अनिखेर त किनभने हाम्रो अर्को स्मरण शक्ति पनि कम हुँदै गयो। धर्म भनेको के हो त? धर्म भनेको सनातन हुनुपर्छ, भगवानले बताएको हुनुपर्छ, व्यक्ति विशेषले बताएको धर्म हुँदैन भनेर हामीले ती कुरा बुझ्न सक्यौँ नसकेपछि अब जसले जस्तो धर्म भन्नुभयो यहाँ स्मरण शक्ति छैन, बुझ्ने शक्ति छैन। त्यस हुनाले अरू अन्य धर्ममा लाग्नु भएको छ। म कसै कसैलाई सोध्छु, हजुर यो धर्म के हो त, हजुरले बुझ्नु भएको छ के हो त यसको भन्नु त भन्दा त्यो त अब मलाई त आउँदैन, हाम्रो गुरुलाई सोध्नुपर्छ भने अर्कोले गुरुलाई सोध्नु पऱ्यो। हाम्रो यो सनातन धर्ममा लाए त एउटा साधारणले नि एउटा उत्तर दिन्छ होइन। त्यस हुनाले अब यी विभिन्न प्रकारका हामीले सनातन धर्म नबुझेरै यसको मर्म नथाहा पाएर नै हाम्रो अहिले यो चित्तवृत्तिहरू अन्त गएको हुनुपर्छ।
अब अन्तिममा एउटा मनुष्यले आफ्नो कल्याणको लागि गर्नुपर्ने चाहिँ के होला, छोटो बताइदिनुहोस् न।
यो परीक्षित महाराजले गरे प्रश्न हजुरले गर्नुभयो। परीक्षितले शुकदेव स्वामीलाई भन्नुभयो है, एउटा प्रश्न थियो, हे मुनिवर, मनुष्य मात्रको कल्याणको अन्तिम साधन के हो बताउनु पर्यो। किनभने साधन धेरै छन्, धेरै साधन ऋषिहरूका मत मतान्तर छन्, कल्याणका धेरै साधन कष्टदायी पनि छन्, त्यस हुनाले त्यसबाट कल्याण पनि चाहिँ भएको देखिँदैन। र एउटै ठोस साधन भए त सबै त्यही साधनमा लाग्थे, सबैको कल्याण हुन्थ्यो। त्यस हुनाले मनुष्य मात्रको अन्तिम कल्याण लागेको, भित्तो लागेको, कल्याणको नि भित्तो लागेको छ। भित्तो लाग्यो भने योदेखि उता म जान सक्दिनँ, ढोकाबाट त म जहाँ पनि जान सक्छु, त्यो भित्तो लागेको होस्, त्यो अन्तिम होस्, त्यो बताइदिनुहोस् भनेर परीक्षितले जब प्रश्न गर्नुभयो, शुकदेव स्वामीले भन्नुभयो, राजन तिमीले बडा राम्रो प्रश्न गर्यौ त्यसको है। त्यस हुनाले यहाँ पहिले त्यो प्रश्नको अभिवादन पनि गर्नुभयो। बरिया नेसते प्रश्न कृतौ लोकहृतम नृप आत्मविषमताम पुंसाम। उहाँले भन्नुभयो तिमीले राम्रो प्रश्न गर्यौ, यो आत्मकल्याण गर्ने प्रश्न हो, लोकको कल्याणका लागि गर्यौ, श्रेष्ठ प्रश्न छ। तर एउटा कुरा चाहिँ के भने मनुष्यलाई साँच्चै भनौँ भने कल्याण के हो अकल्याण के हो सोध्ने समय छैन राजन, त्यो सोध्ने समय छैन, कहिले कल्याण के थाहै छैन त्यस व्यक्तिमा। किनभने कसरी थाहा होस् बिचरालाई, उसको दिन त सम्पत्ति कमाउनलाई हाई हाई गरेर बित्छ त है, यति गर्ने यस्तो गर्ने, छोरालाई अमेरिका पठाउने, दुनियाँ गयो त्यसमा, रात रात निन्द्रामा स्त्री प्रसङ्गले बितिरहेको हुन्छ भने त्यो बिचरालाई समय खोइ कल्याण अकल्याण सोध्ने, सुखदेवको शब्द खोइ। त्यस हुनाले तिमी पनि मनुष्य थियौ, राजा थियौ, त्यसमा नि राजा त अत्यन्त सुखशैलमा बसेका हुन्छन्, राजालाई त कल्याण अकल्याण सोध्ने झन् फुर्सद हुँदैन। तर तिमीले चाहिँ आज यो लोक कल्याणको लागि प्रश्न गर्यौ, अत्यन्त उत्तम छन्। मनुष्य कस्तो मूढबुद्धिको हुन्छ भनेका राजन, आफूलाई जन्माउने पिता मर्यो, आर्यघाटमा संस्कार गरेर आउँछ, घरमा आता हुर्केको छोरो मरिरहेको छ, त्यसलाई पनि लानु पर्यो, त्यसलाई पनि संस्कार गरेर आउँछ र बिचको आफूलाई अमर ठान्छ। त मलाई जन्माउने पनि गयो, मलाई जन्माएको पनि गयो भने म त आज हो कि भोलि हो भनेर सोध्नु पर्ने त्यो कुरो सोध्दैन। त्यहाँसम्मको मूढबुद्धि हुन्छ, के कल्याण अकल्याण सोध्ला। तिमीले प्रश्न गर्यौ, म उत्तर दिन्छु। म यही साधन भनेर चाहिँ भन्दिनँ, बडा बुझेर सुन्नु होला हजुर, म यो साधन चाहिँ भन्दिनँ, म यति भन्छु मनुष्यको कल्याण के केबाट हुन्छ भन्ने कुरो चाहिँ भन्छु। साधन चाहिँ म भन्दिनँ यही भनेर। अन्त्य नारायण स्मृति, यही हो मुक्तिको साधन। मर्ने बेलामा नारायणको स्मृति भएर मर्न, प्राण त्याग्न सक्नु, त्यही हो मुक्ति, त्यही हो कल्याण। मर्ने बेला विषयलाई चिताएर चाहिँ बढ्यो भने विषयमै आसक्त भइयो, फेरि विषयमा जन्मिन्छ। मर्ने बेला हा नारायण भनेर नारायणको स्मृति गर्यो भने त्यो मुक्त भयो है। अन्तिममा नारायणलाई स्मृति गर्ने जुन साधनले गराउँछ। एउटा मान्छे देउराली थाहा छ, एउटा देउरालीमा ढुङ्गा थुपाएर आउँछ। एउटा मान्छे सधैँ त्यहाँ जाँदो रहेछ, एउटा ढुङ्गो चढाउँदो रहेछ र धुर्सुलको पत्ता चढाउँदो रहेछ। उसको जीवनमा धर्म साधन भने त्यति हो, देउरालीले एउटा ढुङ्गो चढाउनु। त्यही धर्मले गर्दा, त्यही साधनले गर्दा मर्ने बेला नारायण भन्यो भने त्यसको लागि त्यो धुर्सुल र ढुङ्गो चढाउनु, देउरालीमा चढाउनु सबैभन्दा अन्तिम साधन त्यही हो। कोही तीर्थ मात्रै गर्छ भने म अन्तिममा नारायण स्मृति हुन्छन्, त्यही हो। जसले जे साधन गर्छ यदि त्यो साधनले अन्तिम समयमा नारायण स्मृति गराउँछ भने त्यस व्यक्तिको लागि भित्तेौलाको साधन त्यही हो। तर यही साधन भनेर चाहिँ भन्नु भएन। यो कुरो बुझ राजन, जबसम्म त्यही मर्ने लास विषय वासनाकै चिन्तन गरेर मर्छ भने संसारमै जन्मिन्छ। त्यस हुनाले यो के हो त भन्दाखेरि यी भगवानका साधन जस्तै नि तीर्थ व्रत यज्ञ आदि दान पुण्य भजन गर्नु चन्दन लाउन आदि जम्मै यी साधन हुन्। यी साधन मुक्ति दिनेवाला होइन। यी साधनको काम हो चित्त शुद्ध गरेर अन्तिममा नारायण स्मृति हुन सक्नु। त्यस हुनाले यी अभ्यास गरेको, यो अहिले झोलीमाला ल्याएको छन्, भजन गरेका छन्, यो अभ्यास हो। मर्नेलाई नारायण स्मृति हुन सक्छ कि कल्याण हुन सक्छ कि भनेर केवल यो अभ्यास गरेको। अब यो साधनै नगर्ने हो भने अभ्यासै हुँदैन, चित्त शुद्धि नै हुँदैन। त्यस हुनाले मर्नेलाई नारायण स्मृति त हुनैपर्छ। संसारलाई सम्झे त संसारकै किरो हुन्छ है। किनभने संसारमा आसक्त हुँदा संसार चाहिँ आउने, याद हुने, स्मरण। भगवानमा आसक्त भयो भने भगवानमा भक्ति गर्दा चाहिँ भगवान चाहिँ नआउने भनेर लेखा त छैन त, त्यो पनि आउन सक्छ। त्यस हुनाले यी अभ्यास, यी साधन हुन्। जस्तै संसार कसरी आउँछ, एउटा सेठ रहेछ, त्यसका दुई भाइ छोरा रहेछन्, सेठानी मरेकी रहेछ। अनि सेठ चाहिँ अर्बौँपति रहेछ। एकचोटि सेठ बिरामी हुँदै गएछ, उसले सोचेछ होइन म मरिहालेँ भने यो सम्पत्तिको लागि छोराहरू काटा मार गर्छन्, मैले यो सम्पत्ति पहिले नै भाग लगाइदिनुपर्छ भनेर आफूलाई चाहिँ अब मर्ने घोषित गर्यो। भएको सम्पत्ति यथावत भाग लगाइदियो। भाग लगाइदिएपछि छोराहरूको मनमोटाव भयो पितासँग, यति नै कमाछन् पिताले, पापी रहेछन्, यिनलाई के पिता भन्नु, त्यत्रो कति थियो कति सम्पत्ति कसलाई खुवाए, अब अरू कोही छैन, दुई भाइ छोरा हुँ भनेर पिताप्रतिको श्रद्धा गयो। हेर्नु, संसारलाई पनि चिन्नु, संसारलाई ओइराइदिन सके मात्रै प्रेम हो। अब गयो अनि भित्र घरभित्र बसेका छन्, बाउलाई बरन्डा एउटा खाटमा ओछ्यान लगाइदिए, बुढोलाई रोगले चाहिँ चाप्दै चाप्दै लग्यो र भित्र चाहिँ गफ गरेका छन्, ए एक डल्लो भात खान दिए है पापी बुढा, जम्मै सम्पत्ति अरूलाई खुवाइहाले भनेका छन्। श्रद्धा छैन, हेर्न आउनु छैन, एक डल्लो भात खा। एक दिन हुँदा हुँदै बुढाको चाहिँ वाक्य बन्द भएछ, परिवार सबै भित्र छन्। आँगनमा छिमेकीको एउटा बाछो आएर आफ्नो घरको खरको ठुटे कुटो चबाउन थालेछ। बुढा बोल्नु सक्दैन, वाक्य बन्द छ, असह्य भएछ भित्र। आसक्ति कस्तो हुँदो रहेछ, असह्य भएछ। त्यो कुचोलाई एक मर पर्छ, भित्र गफ गरिरहेछन्, यिनीहरू काम लाग्दैनन्, ओ म तिनीहरूले सुहा गर्छन्, मैले त्यस्तो मुस्किलले कमाएको सम्पत्ति भनेर उसलाई बोल्न मन लाग्यो, व्यक्त गर्न मन लाग्यो, बाँडी आएन। भाइ निक्लेछ फुत्त, ए दाजु बाउ त बोल्न खोजेका छन्, वाक्य बन्द भएछ, के होला? दाजुले भने मर्नेलाई राम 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 कहिले बाले जिउँदो भने सुने, त्यो त हुँदै होइन, के होला त भाइ? होइन त्यो अब यी मर्ने आफूलाई घोषित गरे, अब म मर्छु भने त्यो सम्पत्ति कता कता थियो त्यो बताइदिनु पर्यो, छोरा यिनै हुन् भनेर बताउन खोज्छन्। दाजु हामीलाई त घाटा पो लाग्यो, हामीलाई त आधा पनि दिएको छैनन् बाउले, के गर्नु त भाइ? लु डक्टर ल्याउनु पर्छ भने डक्टर ल्या, डक्टर हाम्रो बुवालाई चाहिँ एक सेकेन्ड भए पनि बोलाइदेऊ, हाम्रो त यहाँ धेरै घाटामा हामी जाने। डाक्टर 10,000 फिस लाग्छ, 10,000 हाम्रो 10 अरबको कुरो छ भनेर स्वीकार गर्यो। डाक्टरले एनर्जीको इन्जेक्सन दियो है। वरिपरि छोरा बुहारी नाति नातिना घेरेर बसे, प्रेमले होइन सम्पत्ति कता भन्छन् भनेर। अब बुढालाई अलिकति बोल्न होस आयो, त्यो बाछाले कुचो खाइरहेछ। उसले भन्यो के हेर्या मपट्टि, काम लाग्दैन, घर डुबाउने भयो, केही हेर्दैन, सम्पत्ति बगाउने भयो, कुचो बाछो बाछो कुचो भनेर मरेछ। किन कुचो बाछो भनेर किन भनेर? आसक्ति थियो नि समाज, त्यो पैसा त त्यसै कमाएको थिएन। त्यसैले हामीले पनि के गरी मर्ने, अन्त्यमा नारायण स्मृति गर्ने कि त्यस्तै कुचो बाछो भन्ने है। त्यस हुनाले एउटा सुनारे रहेछ, सुन सस्तो भाउ बेला किन्दो रहेछ, महँगो भाउ बेला बेच्दो रहेछ। एकचोटि सुन सस्तो भाउ बेला उसले धेरै सुन किनेछ, झन् आधा घटेछ। अब उसलाई रोगै त्यही भयो, अब घाटा लागेन, आधै घटेछ। उसलाई ज्वरो आयो, बरन्डा ओछ्यान लगाइदिए, 27 दिन ज्वरो आइसक्यो। छोराहरूले अब बाउलाई त धेरै लामो ज्वरो देखाउनु पर्यो भने डाक्टरलाई बोलाएछन्, उसलाई त्यही छ घाटा लाग्यो, घाटा लाग्यो भन्ने थियो। डाक्टरले आएर त्यो डिग्री यहाँ राख्यो, यसो हेऱ्यो, ओहो के हेरेर बस्या थियो यत्रो दिन, 107 छ भनेर भनेपछि बुढा कानमा 107 त ज्वरो भए थियो, बुढाको कानमा परेछ। जेठो छोरालाई बोलाएर बाबु यहाँ आइज न, यहाँ आइज, के मैले 85 रुपियाँको चाहिँ तोलाले किन 107 भए बेच्थे भनेर मरेछ। किनभने त आसक्ति थियो नि, त्यो आयो। त्यसै हुनाले संसार आउँछ भने परमात्माप्रति गरिएको भक्ति साधनले पनि परमात्माको याद दिलाउँछ भनेर यी सम्पूर्ण साधनहरू अभ्यास हो। ल भइगयो, साधन गर्यो मर्नेलाई संसारलाई चाहिँ चिन्तन गरेर मरेछ, अब त संसारमा जन्मिन्छ, साधन भुस भयो भन्दा डराउनु पर्दैन, साधन कहिल्यै नाश हुन्छ, जन्म जन्मान्तर नाश हुँदैन, त्यो साधन रहिरहन्छ। अर्को जन्ममा उसको एकैचोटि बुद्धि माथि हुन्छ, एकैचोटि परमात्मा लाग्छ, ऊ परमात्मा चिन्तन गरेर मुक्त हुन्छ। त्यस हुनाले व्यक्तिले साधन त गर्नै पर्छ। हामीलाई जति पनि सनातन वैदिक वेदले जति साधनहरू बताएको छ त्यो हामीले गर्नै पर्छ। वेदले गर्नु धर्म के हो? वेदले गर्नु भनेको गर्नु धर्म हो। वेद प्रणहितो धर्म यधर्मस्तद् विपर्य भनेको छ। त्यही यमराजका पार्षदले भन्नुभएको छ, वेदले गर्नु भनेको गर्नु धर्म हो है, वेदले नगर्नु भनेको गर्नु पाप हो। यति हो। वेदले नगर्नु भनेको गर्नु पाप हो, अपराध हो। वेदले गर्नु भनेको जे छ त्यही छ। त्यस हुनाले वेदले सनातन धर्ममा यो गर्नु भनेर हामीलाई जति साधन बताएको छ, हामीले तन मन धनद्वारा है त्यो साधन गर्नुपर्छ। सके पहिले अवस्थामा राम्ररी, वृद्ध हुँदै गयो त्यति नसकेला जस्तो तरिकाले भने पहिले त्यो त्रिका तिनचोटि नुहाएर त्यो साधन गरिन्थ्यो नि, बुढेसकाल भएपछि नसके जिउ पुसेर गर्नु पर्यो, मुख धोएर भए पनि त्यो साधन चाहिँ गर्नै पर्छ।
हस् त, आजको समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।